अखिल क्रान्तिकारी जिन्दाबाद। अखिल जाति लुट्न पाइँदैन। शैक्षिक माफियाहरू होसियार, शैक्षिक माफियाहरू होसियार। सिटिबिटीद्वारा गरिएको चर्को शुल्क वृद्धि खारेज गर। सिटिबिटीद्वारा गरिएको चर्को शुल्क वृद्धि खारेज गर।
यी प्रकारका कार्यक्रमहरू गर्दै गर्दा आज हामीले कर्मचारीहरूलाई निषेधको कार्यक्रम राखेका छौँ केन्द्रीय कार्यालयमा। हामी एउटा विषम परिस्थितिमा छौँ। नेपालको कानुनले के भन्छ भने प्लस 2 सम्मको अथवा माध्यमिक शिक्षा निशुल्क गर्ने भन्ने संविधानमा लेखिएको कुरा छ। तर सिटिभिटी डिप्लोमालाई पनि सो सरह मान्छ। सो सरह मानिसकेपछि राज्यले यसलाई निशुल्क गर्न पर्ने हो। तर यो विभिन्न नाममा, प्राविधिक शिक्षाका नाममा कति न यिनीहरूले के के न गरेको जस्तो यसलाई झन पछि झन मान्छेले थेग्नै नसक्ने गरी, विद्यार्थी अभिभावकहरूले थेग्नै नसक्ने गरी जुन प्रकारको शुल्क वृद्धि गरिएको छ, यसको हामी घोर भर्त्सना र निन्दा गर्न चाहन्छौँ। आदरणीय साथीहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, मित्रहरू, कमरेडहरू, हामीले देखिरहेका छौँ सिटिभिटीमा लामो समयदेखि यी प्रकारका हरकतहरू दोहोरिरहेका छन्। हामीले चेतावनी पनि दिइरहेका छौँ। यहाँका भ्रष्टहरू आज अदालतलाई आफ्नो रोबरमा पार्न सक्ने हैसियत बनाएका छन्। कथित फोरमका कारणले, कथित फोरमले बोराका बोरा पैसा दिएर अदालतका केही सीमित न्यायाधिवक्ताहरूलाई आफ्नो रोबरमा पारेर सिटिभिटीको कानुनलाई मिच्ने हरकत जुन गरिरहेका छन्, खबरदार भन्न चाहन्छौँ हामी। केही कर्मचारीहरूले हैसियत बनाएका छन्। बालकोटमा बस्ने भिसी, तिम्रो बङ्गलामा यसको असर प्रभाव पर्दैन, बरु तिम्रो बङ्गलामा 2 बोरा पैसा जाँदैछ। बालाजुमा बस्ने जीवनारायण काफ्ले सदस्य सचिव, तिमीलाई यसको प्रभाव पर्ने छैन, किनकि बरु तिम्रो घरमा 4 बोरा पैसा जाँदैछ। सन सिटीमा बस्ने स्तरको मालिक शैलेन्द्र आचार्य, तिमीलाई पनि केही फरक पर्नेवाला छैन, किनकि तिम्रो घरमा पनि 2-4 बोरा पैसा जाँदैछ। यो हामीले मिथ्या अनुसन्धान हाम्रो मसिनो हामीले अवलोकन गरेका छौँ। होइन, मान्छेका यिनीहरूका गेटभित्र पस्दाखेरि 5वटा अक्षर लागेको हुन्छ, हामीले हेरिरहेका छौँ। तिमीहरूका हामीलाई सबै थाहा छ। बालकोटमा बस्ने बालकोटको बङ्गलो, वनस्थलीको बङ्गलो, सन सिटीका अपार्टमेन्टमा बस्ने तिमी हाकिमहरू हामीले राम्रोसँग चिनेका छौँ। तिमीहरूलाई हामीले राम्रोसँग चिनेका छौँ। तिमीहरूले विद्यार्थी लुट्न पाउँदैनौ, तिमीहरूले विद्यार्थी लुट्न पाउँदैनौ। अहिले देखिरहेका छौ नेपालको परिवेशमा केही भ्रष्टहरूलाई साङ्केतिक कारबाही सरकारले पनि गरेको छ। हामीले छोड्नेवाला छैनौँ, यो पर्याप्त छैन, हामीले छोड्नेवाला छैनौँ। यसको विद्यार्थी सङ्गठनका नेताहरू यो विषयमा तिमीहरूले विद्यार्थीहरूका मुद्दा बेच्यौ भने तिमीहरूलाई इतिहासमा धिक्कार्नेछ, इतिहासले धिक्कार्नेछ, विद्यार्थीहरूको तिमीहरूलाई श्राप लाग्नेछ।
अखिल क्रान्तिकारी जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद। सिटिबिटीद्वारा गरिएको चर्को शुल्क वृद्धि खारेज गर।
प्रतिनिधि साथीहरू र लगायत सबै कलेजबाट उपस्थित आम विद्यार्थी साथीहरूमा नेपालको क्रान्तिकारी आन्दोलनको आम विद्यार्थीको प्रतिनिधिमूलक सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालय र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू, हामी विगत लामो समयदेखि विद्यार्थीको हक र अधिकारका निमित्त सडकमै छौँ र पछिल्लो समय जो सिटिबिटीले चाहिँ अभिभावक र विद्यार्थीहरूको हक अधिकारलाई छिनाल्ने गरी जसरी अनियमित ढङ्गले चाहिँ शुल्क वृद्धि गरेको छ, यो सन्दर्भमा हामी संयुक्त र एकल ढङ्गले चाहिँ विगत 3-4 दिन यता सङ्घर्षमा होमिएका छौँ र हामीले हिजो देशैभरिका प्रदेश कार्यालयहरूमा हामीले धरना कार्यक्रम सम्पन्न गरेका छौँ र हिजो यहाँ पनि हामीले चाहिँ धरना गरेका छौँ। यसै सिलसिलामा 25-26%देखि 32%सम्म जुन सिटिबिटीले चाहिँ अहिलेको चाहिँ संविधान त चाहिँ शिक्षालाई मौलिक अधिकार, शिक्षालाई चाहिँ राज्यको स्वामित्व भन्ने एउटा सैद्धान्तिक तपाईँको समाजवाद उन्मुख जो संविधान बनाएको छ, यसको खिलाफमा जुन चाहिँ शुल्क वृद्धि गरेको छ, यसको हामीले निन्दा भर्सना र यथाशीघ्र फिर्ता लिन हामीले र फिर्ता लिएको यहाँ सूचना यथाशीघ्र जारी गर्न हामीले हिजोदेखि भन्दै आएका छौँ। र हिजो हामीले शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीलाई पनि यो सँगसँगै देशका समसामयिक शिक्षा क्षेत्रभित्र भएका विसङ्गति, विकृति र शिक्षा क्षेत्रका चाहिँ कर्मचारी तन्त्रले गरेका तमाम खालका अन्य अत्याचारका विरुद्धमा चाहिँ हामीले मागपत्र बुझाएका छौँ संयुक्त विद्यार्थीको तर्फबाट। र शिक्षा मन्त्रीले पनि हामीलाई यो भन्नुभएको छ कि यहाँको सदस्य सचिव र यहाँको भिसीले जुन शिक्षा मन्त्रीको निर्देशन अहिलेसम्म पालना गरेको छैन भन्ने हामीलाई जानकारी गराएको छ। हिजो अस्ति राति नै शिक्षा मन्त्रीले यो शुल्क अवैज्ञानिक, अव्यवहारिक र समय सन्दर्भ हिसाबले बेठिक छ भनेर मैले त्यो शुल्क फिर्ता गर्नुहोस् भनेर निर्देशन गरिसकेको छौँ भन्नुभएको छ। तर यहाँको सदस्य सचिव, यहाँका तपाईँको चाहिँ भिसीहरूले चाहिँ केही चिकित्सा क्षेत्रभित्र व्यापार व्यवसाय गर्ने मालिकहरूको चाहिँ आदेशमा र उनीहरूको सल्लाहमा र उनीहरूका तमाम पैसा उठाएर चाहिँ जुन त्यो निर्देशनलाई अवहेलना गरेको छ, पालना गरेको छैन, त्यस्ता भिसी र त्यस्ता सदस्य सचिवलाई अखिल क्रान्तिकारीले त्यो निर्देशन पालन गर्ने एउटा सेनानी सङ्गठनको रूपमा पनि यहाँ उभिएको छ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। विद्यार्थी साथीहरू, हामी आज यो जुन प्रवेश निषेध यहाँका पदाधिकारीको, यहाँका सदस्य सचिवको प्रवेश निषेध कार्यक्रम राखेका छौँ। यदि आज बेलुकासम्म ती जुनै शुल्कमा कायम गरी बेलुका त्यो सूचना जारी यदि यो सिटिबिटीको केन्द्रीय कार्यालयले तपाईँको चाहिँ सूचना।
मुर्दाबाद, मुर्दाबाद। सिटिबिटीका भ्रष्ट कर्मचारीहरूलाई कार्यालयमा निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ। सिटिबिटीका भ्रष्टहरूलाई समाजबाट बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। सिटिबिटीका भ्रष्ट कर्मचारीहरूलाई समाजबाट बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। सिटिबिटीका भ्रष्टहरू होसियार, होसियार, होसियार। सिटिबिटीका भ्रष्टहरू होसियार, होसियार, होसियार। शैक्षिक माफियाहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शैक्षिक माफियाहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिटिबिटीद्वारा गरेको चर्को शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। सिटिबिटीद्वारा गरिएको चर्को शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चर्को शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। सिटिबिटीद्वारा गरेको चर्को शुल्क।